नमस्कार सबैलाई। आज हामी नेपालका एक महत्वपूर्ण शासक राजा महेन्द्रको जीवनीको बारेमा कुरा गर्नेछौं। राजा महेन्द्र जो नेपालको 10औं राजा थिए, 1955 देखि 1972 सम्म शासन गरेका थिए। उनका शासनकालको धेरै महत्वपूर्ण घटनाहरू र सुधारहरूले नेपालको इतिहासमा ठूलो छाप छोडेका छन्। आज हामी तपाईलाई यस भिडियोमा राजा महेन्द्रको प्रारम्भिक जीवन, राजा महेन्द्रको राजतन्त्रको आरम्भ, राजा महेन्द्रका प्रमुख योगदानहरू, औद्योगिक र आर्थिक सुधारहरू, शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार, पञ्चायत प्रणाली र संविधान, परदेशी नीतिमा सुधार, राजा महेन्द्रको निधन सम्बन्धी जानकारीहरू पाउनेछौं। प्रारम्भिक जीवन। राजा महेन्द्रको जन्म 11 जुन 1920 मा काठमाडौँका राजा त्रिभुवन र रानी कान्तिको कोखबाट भएको थियो। उनका जन्मपछि उनले लामो समयसम्म पन्छाइएका शाही शिक्षा र संस्कृतिका पाठ्यक्रमहरू अध्ययन गरे, यद्यपि उनले औपचारिक शिक्षा प्राप्त गर्न सकेनन्। राजा महेन्द्रको प्रारम्भिक जीवनको परिप्रेक्ष्यमा शाही परिवारले उनलाई व्यक्तिगत अध्ययन र भित्रैको शिक्षा प्राप्त गर्न सहयोग पुर्यायो। राजा महेन्द्रको बाल्यकालको एक महत्वपूर्ण घटनाको रूपमा उल्लेख गर्नुपर्ने कुरा भनेको उनकी 13 वर्षको उमेरमा एक कुमारीसँगको सम्बन्ध थियो, जसका कारण उनीले आफ्नो वंशमा सन्तान पाउन सकेनन्। पछि 1940 मा उनले राणा परिवारकी इन्द्रा राज्य लक्ष्मीलाई विवाह गरे। राजा महेन्द्रको राजतन्त्रको आरम्भ। राजा महेन्द्रले 1955 मा आफ्नो पिता त्रिभुवनको मृत्युपछि राजगद्दी सम्हाले। उनले नेपालको राजनीतिमा गहिरो प्रभाव पार्ने काम गरे। उनले नेपालको राणा शासनको अन्त्यमा सहयोग पुर्याएका थिए। 1951 मा त्रिभुवनले राणा शासनको विरोधमा सङ्घर्ष गरेपछि नेपालको संवैधानिक राजतन्त्रको स्थापना भएको थियो। तर राजा महेन्द्रले 1959 मा नेपालको पहिलो लोकतान्त्रिक संविधान लागू गरेपछि आफ्नो विचारमा केही परिवर्तन ल्याए। 1960 मा उनले संसद विघटन गरे र पञ्चायत प्रणालीको स्थापना गरे, जसले नेपालको राजनीतिक संरचनामा एक नयाँ मोड ल्यायो। राजा महेन्द्रका प्रमुख योगदानहरू। औद्योगिक र आर्थिक सुधारहरू। राजा महेन्द्रको शासनकालमा नेपालको औद्योगिक र आर्थिक क्षेत्रमा महत्वपूर्ण सुधारहरू भए। उनले नेपाल राष्ट्र बैंकको स्थापना गरे, जसले नेपालको वित्तीय स्वायत्तता सुनिश्चित गर्यो। त्यसपछि उनले औद्योगिक विकासका लागि नेपाल औद्योगिक विकास निगमको स्थापना गरे र विभिन्न औद्योगिक क्षेत्रहरूमा लगानी बढाउने काम गरे। नेपालमा कृषि क्षेत्रको विकासमा पनि महेन्द्रले योगदान गरे। उनले कृषि प्रौद्योगिकीको सुधारको लागि कृषि र पशुपालन संस्थान स्थापना गरे र विभिन्न स्थानहरूमा सिँचाइ र कृषिजन्य संस्थानहरूको स्थापना गराए। शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार। राजा महेन्द्रले शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि सुधार ल्याए। उनले त्रिभुवन विश्वविद्यालय र विभिन्न प्राविधिक क्याम्पसहरूको स्थापना गरे, जसले नेपालको उच्च शिक्षा प्रणालीलाई बलियो बनायो। स्वास्थ्यको क्षेत्रमा पनि उनले नेपालका प्रमुख अस्पतालहरू स्थापना गरे, जसमध्ये कान्ति बाल अस्पताल र मलेरिया उन्मूलन कार्यक्रम उल्लेखनीय छन्। पञ्चायत प्रणाली र संविधान। राजा महेन्द्रले 1961 मा पञ्चायत प्रणालीको स्थापना गरे, जुन एक पार्टीविहीन शासन प्रणाली थियो। यस पद्धतिमा राजा स्वयं सबै प्रमुख निर्णयहरूमा प्रभाव राख्थे। उनले 1962 मा नेपालको संविधान जारी गरे, जसमा पञ्चायत प्रणालीलाई संस्थागत गरिएको थियो र नेपालको राजनीतिक संरचना यथास्थिति राखियो। उनको शासनकालमा नेपालले नेपालीको राष्ट्रियता र अस्मितालाई बलियो बनाउने प्रयास गर्यो। उनले नेपाली भाषालाई आधिकारिक भाषा बनाएका थिए र नेपालको राष्ट्रिय चिन्ह र ध्वजामा नयाँ परिवर्तनहरू ल्याए। परदेशी नीतिमा सुधार। राजा महेन्द्रले नेपालको विदेश नीति पनि परिमार्जन गरे। उनले चीनसँगको सीमाको समझदारी सम्झौतासहित नेपाललाई समर्पित बनाएको थियो र नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा नेपालको स्थान सुनिश्चित गरे। उनले भारत र चीनबीचको सन्तुलन कायम राख्दै नेपाललाई निष्पक्ष विदेश नीति अपनाउन प्रेरित गरे। राजा महेन्द्रको निधन। राजा महेन्द्रको निधन 1972 मा हृदयाघातका कारण भयो। उनका निधनपछि उनका छोरा राजा वीरेन्द्र नेपालका राजा बने। राजा महेन्द्रको शासनकालले नेपालको इतिहासमा महत्वपूर्ण प्रभाव पारेको छ, जहाँ उनले औद्योगिक, राजनीतिक र सामाजिक सुधारहरू ल्याए। राजा महेन्द्र नेपालका एक यथार्थपरक र दूरदृष्टि शासक थिए। उनले नेपालको औद्योगिकीकरण र आर्थिक समृद्धिको दिशा तय गर्न महत्वपूर्ण कदम उठाए। यद्यपि उनको पञ्चायत प्रणाली र एकपक्षीय शासनका कारण उनी केही आलोचनामा पनि परे, तर नेपालको समृद्धि र राष्ट्रियता कायम राख्न उनका योगदानहरू अविस्मरणीय छन्। धन्यवाद। जय नेपाल।